गाइस, यहाँनिर हाम्रो फोटो खिच्ने कार्यक्रम हुँदैछ कि यहाँनिर। यहाँ क्यामराम्यान अनि फोटो खिच्ने मान्छेहरू।
बत्ती भने खिच्यो भन्नु।
खिच्यो।
थाहा पायो भन्नु।
गाइज, हाम्रो चाहिँ यहाँनिर स्पेसली हाम्रो कार आइसक्यो अनि हामी चाहिँ अब घर जानुपर्ने हुन्छ होइन, जस्तो जे भए पनि। आफ्नो आफ्नो आफू आफूको लागि होइन, अब जतन त गर्नु पर्यो। Good morning guys. सेवा हावा नमस्ते। रोहिणीको सुरु भयो आजको दिन, सुमित्रा बान्ताको दिन सुरु भइसक्यो। अब यहाँनिर तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदम आराम कुशलै छु। आज चाहिँ म बिहान उठ्ने अलिक छिटो भनेको, तर म उठ्नु सकिनँ। अहिले 6:05 भइसकेको थिएछ म बिउजिँदाखेरि। गाइस, तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि खुइलीले यहाँ घर पनि लिप्नु पर्ने छ। घरको इज्जत राख्दै गए। यति हो फुल हाम्रो सब कुखुराले क्या गाइस होइन, खोल्नुपर्छ होइन। यहाँनिर म त्यो इग्नोर है त्यो र झन्डाहरूलाई चाहिँ। अनि यहाँ पस्छ। अनि हिजो बल्ल बल्ल मल सबैले मासु भात छर्दिएको छु है। अनि घर चाहिँ अब कस्तो सेक्सी देखेको। अनि राति नै उठेर घर लिप्नु पऱ्यो भने कि यही के हुन्छ नि। हाम्रो घरको मान्छेहरू यस्तो रेडबुल खान्छ है। हाम्रो गाइस के आएको नबोलेको क्या, मेरो घर लिपिसकेको छैन है, भित्र बाँकी छ। रिस उठेको त एक फोका हान्नु भयो भने त पिक्लेको भनिन्छ। आगो पनि के साह्रो लजाइ लजाइ बोलेको हो, बलेको हो। यो पानी कहिले ततिन्छ, कहिले रक्सी पारिसक्नु गाह्रो छ। स्याहारो टिनिङ मेनिङ। सन्चै हुनुहुन्छ? अब हेर न, घर लिपिसकेर हात यस्तो कङ्ग्रेको छ नि गाइस, यस्तो हुँदै म घर लिपेको कि गाइस होइन, आफ्नो के छ। अनि सन्चै हुनुहुन्छ होला नि होइन। खुइली डनको दर्शन यस्तो जाडो कति छ नि गाइस होइन, जाडो त छ कि, तर टोपी यस्तो बाङ्गो भन्छ काम गरेपछि के को जाडो कता हौ। मेरो टोपी हिजो कहाँ पर्यो भनेको त लु के भएको ए अगाडि क्यामेराबाट यस्तै दिन्छ क्या, ए भइरहेको छ। यहाँ अनि हाम्रो चाहिँ तिन पानी पाक्दैछ यहाँ छिटो लगाएर होइन। अब मैले घर लिपिसकेँ, अब म मेरो हिरो हिरोनी डायमन्डहरूको गुड टिप्न जान्छु छिटो लगाएर। के भन्छ, उठ्ने बित्तिकै म चाहिँ गाइस होइन 5 बजे, 4:30 5 बजे उठेर उज्यालो हुँदा चाहिँ सकभर 7 बजेभित्रमा चाहिँ यहाँ यो महारानीलाई उचाल्नु पऱ्यो, यसको काम सक्नु पऱ्यो भनेको सोचे चाहिँ जिन्दगी रोइन्छ जिन्दगीमा नि। यो आँखामा निद्रा लागेपछि गोबर गर्नु कसको बाउको के लाग्छ होइन, त्यहाँभित्र पस होइन, अहिले तल्लो छेउमा तेलको कार्टुन छ त्यहाँ हेर। अनि निद्रा लागेपछि कसको बाउको के लाग्छ होइन। म बिउजेको त 6 बजेर 5 मिनट गएको, अनि यसो तन्किँदा ओर्दा 5 बजे, ए 5 बजेर होइन गाइस, मिस्टेक, 6 बजेर 5 मिनट गएको। अनि त्यसपछि बिउजिने बित्तिकै त को उठ्छ होइन, यस्तो जिउ तन्काउनु तानक तुनुक गर्दा 6 बजेर 16 मिनट गयो। अनि त्यसको अब आगो बल्दैन, घर चाहिँ लिपिसकेँ खुइली घर। एक पोका तेल बिहान बेलुका भोलि बिहान मात्रै हुन्छ। अनि मासु ल्याएको ल हेर, मेरो कम्ती काम छैन जामा। ए ल ल ल। अनि यस्तै हो, 7:30 भइसक्यो होला। अब केटाकेटीलाई खाना बनाउनु कि पहिले गुड टिप्नु जानु पर्यो। एक पानी फ्यालेर पानी भनेर अलिअलि हावा ए के भन्छ पाक ततिँदैछ। म त यो मुख सुक्दैन नि गाइस, म एकचोटि भरे मात्रै धुन्छु, ब्रस गर्छु, मुख चाहिँ भरे मात्रै धुन्छु। पहिले म मेरो काम सक्छु अनि मात्रै। म्याउ यिनीहरूलाई जाडो हुन्छ है आमामा, के भन्छ चुलाको बिचमा क्या आगो फुकेर। हाई गर्दैन, हाई। ल अहिले भेट्नुपर्छ ल। 12 के अरे कचाकुचुक्क अनुहार बनाएर होइन, मतवालीको घरमा यतिको त हुनु पऱ्यो नि होइन, यति पनि भएन भने त के मतवाली। ल फाइनली हामी घरको परिहरू निस्किसक्यौँ बाटोमा। ओहो, लिपस्टिक लाउनु बाँकी छ। लिपस्टिक लगाएपछि त सुमित्रा धप्प पप भरे यसले कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। पुतली लुगा फेरि मैले लगाएँ ल आज। म प्लेन टी सर्ट मात्रै लाउँछु नि त जहिले पनि। अनि मैले फर्स्ट टाइम किनेको होला यस्तो खालको फरर परेको। फेरि म त एकहोरो भएर छ क्या। सब आन्टीहरू, आन्टीहरू हेर न। यस यस।
त्यो मेरो अनुहारमा आएछ है, गाडी हक्सीको अनुहारमा आएछ त अहिले फेरि।
ए आन्टीहरूको पार्टी हो ल आज। ऊ बाटोमा निस्किसकेको छ। हामी त बुढा लभर है, उदिप लभर। म त को को को?
हामी त जेन्जीहरू, जेन्जी ग्रुपहरू।
हामी जेन्जी, जेन्जी, जेन्जी।
जेन्जी भनेको
हर्क साम्पाङको म।
हर्क साम्पाङको के जेठी सासु?
म बुहारी।
सकिँदैन।
यो दाइहरूलाई बोलाउनु पर्छ, फोन नम्बर मागिराख्नु दाइहरूलाई। ए म त घरलाई लाग्नु पऱ्यो नि त हामीलाई, घरे व्यवस्था होला नि त है।
हाम्रो डेस्टिनेसनमा आइसकेको छ गाइजहरू। यता हेर न मेरो बुहारी, मेरो फुलमाथि बुहारी। के छ हौ अब हामी। हाई भन्नु न मेरो सासु।
हाई, खोइ म यता पर छु अनि देखिँदैछु र म।
यहाँ चाहिँ हामी आज ह्याप्पी बर्थडे खानु आएको कि गाइज होइन। ह्याप्पी बर्थडे। अब के छ र दुई दिनको जिन्दगीमा कति टेन्सन तनाव मात्रै लिएर बस्ने होइन। घरिघरि यसो हामी पनि बुहारीहरू पनि चिल गरौँ न भनेर पनि माइन्ड फ्रेस गर्नुको लागि हामी आयौँ। घाम यस्तो मिठो लागिरहेको छ नि। लै लै, यहाँनिर मन्दिर रहेछ क्या, मन्दिर चाहिँ छोड्नु हुँदैन, सुमित्राले छोड्दैन। त्यही भएर अहिले खानुपर्छ नि त मासुहरू के केहरू। मासु खानुभन्दा अगाडि मन्दिर चाहिँ भेटेर जाऊँ न। पनि नपरे पनि हामी नै हो। म सुमित्रा सुमित्रा नै हो, निरु निरु नै हो। अनि अब उमेर पनि ढल्किँदैछ नि त, कस्तो टल्क।
बुहारीहरूको त मेरो त कोही छैन।
अँ छ छ। तपाईँ त बोमिटै गर्नुहुन्छ होला है यो टोइलेटमा बसेर त। मलाई त के जस्तो लाग्दैन। अब हाम्रो यहाँ शौचालय पस्नुपर्छ है।
बरु बाहिर गएर उतानिर।
हो, ल ल, ऊ माथि ऊ मान्छेहरू। हाम्रो चाहिँ साथीहरू ग्रुपहरू चाहिँ होइन गयो पनि वहाँनिर गीत बजाएर नाच्न थाले, पार्टी मनाउन थाले। हामी चाहिँ यहाँनिर यहाँ मन्दिर गएर आयौँ। यहाँ पनि रहेछ नि त, अब छोड्नु त भएन नि त। अनि अब हामी पनि जाने कराउँदैछ, निरु दिदी भन्दैछ एउटाले, अब बुहारी भन्दै कराउँदैछ होइन। अहिले चाहिँ गएर कस्तो घाम लागिरहेछ हेर्नु त गाइस त। अनि अहिले चाहिँ घाम लागिरहेछ, भरे चाहिँ जाडोले ह ह हुन्छ होला। टाइट भयो हो। के छ र, एक दिन भए पनि, एक दुई घन्टा भए पनि यसो माइन्डलाई फ्रेस गराउनु भनेर आएको कि, तर यस्तै हो जिन्दगीको घोल्टोमा। मलाई त बोल्नै आउँदैन, के भएको हो। मेरो चस्मा पनि सबै फाट्यो। म गरिब मान्छेको, गरिब मान्छेको के के फाट्छ फाट्छ हौ, सबै कुराले धोका दिन्छ। वहाँनिर हो फोटो खिच्ने कार्यक्रम दह्रो हुँदैछ। चस्मा पनि खुइलिएको कि के हो। चस्मा लाउनुहोस्, चस्मा। कपिराइट चाहिँ लाग्छ होला कि गाइस होइन। सबै सुरुमा होइन यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ गाइजहरूको यहाँनिर। हाई बेबी, यता हेर न हौ एकचोटि। यो मान्छे चाहिँ मक्ख लौरी है, ओइ ओइ, वान्स मोर प्लिज। मेरो बहिनी हो नि फेरि भनेको त। यस है।
फोटो खिचौँ न सबैजना ल।
लु फोटो खिचौँ, फोटो खिचौँ।
मेरो आइफोन भन्नु मात्रै हो क्या, राम्रो छैन नि त।
अनि भूपाल दाइ चाहिँ नि किन जानुभएको?
त्यो फोटो खिचौँ न प्यारी।
केही खानु हुँदैन, फेरि जबर गर्नु हुँदैन।
ल सिँगल सिँगल सबैले फोटो।
यहाँ फोटो। हामी छोरी मान्छे यस्तो बिजी भइन्छ गाइस, हेर्नु त घरमा कपाल कोर्नु नभ्याएर।
म पनि कोर्छु
ल आजको मेरो गाइजहरू, यता पनि मेरो सासू, यता पनि सासू, यता चाहिँ मेरो बुहारी है, मेरो बुहारी हो, मभन्दा सानो। पिट्छु म त, डर्नु म।
बोरा बाँध्दा पिटेर मेरो गाला पैसा भएको थियो, बोरा बाँध्दा पिटेर बुहारीले।
सिल्की सिल्की कालो कपालहरू, आमामा सब घने बालहरू। गाइस, यहाँनिर हाम्रो फोटो खिच्ने कार्यक्रम हुँदैछ कि यहाँनिर। यहाँ क्यामराम्यान अनि फोटो खिच्ने मान्छेहरू।
बत्ती भने खिच्यो भन्नु।
खिच्यो।
थाहा पायो भन्नु।
बलो।
बलेन।
बल्दैन त।
मोबाइल हल्लेकोले भयो।
हाँस त, हाँस नि।
ची भन्छ त, ची भन्नु।
भिडियो, हाई हाई हाई। मेरो ब्युटिफुल लेडिजहरू, लेडीहरू, आमामा, I love you. अहिले चाहिँ I love you भनेर त लात मार्छु। यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
म सिङ्गल।
हेर्न के सिङ्गल खिचेको आँखा लाग्छ भरे के लास्टमा।
सँगसँगै बाँच्न पाऊ सँगसँगै। यहाँ हाम्रो खाने कार्यक्रम हुँदैछ गाइज, हाम्रो मासुहरू छ।
दिएन होइन, मलाई चाहिँ फोटो खिच्नु दिएन।
अँ अँ
जाऊ सुमी तिमी।
Cameraman, this is a cameraman.
छोरा नि त फोटो खिच्न। के गर्नु र नाना तपाईँले यति यो मेरो भोलि ठुलो देखेन।
आइ।
Hi guys.
मेरो मलाई
छिचिम गयो सबैभन्दा धेरै चाहिँ गाइज होइन। अब हाम्रो पार्टी सुरु भयो।
ल चेस यता।
डन्टमा चेस चेस चेस।
छिटो चिजबल खानु मानेन।
कस्तो यो रोटेट नै हुँदैन क्या।
खोइ आउनु न।
ऊ छ नि फ्रुटी र।
खोर्सानी यत्रो छ त त्यो।
के गर्ने यो भिडियो बनाउनु कि नबनाउनु?
काम त झ्याप्पै।
उयो क्या डिस्प्ले खेलेको मोबाइल घामले तपिँदा पनि जान्छ क्या।
हो।
ल ल ल नाच।
अनिताको पाला भयो।
नाचले कस्तो चिल। ठिक म आइदियो है, फेरि आइदिन्छु। छिचिम लु लु, दियो दियो दियो। कस्तो लाग्छ त्यस्तो लिनु। अनि अरू
नानी बेहोस।
हुन्छ छोरी
आफ्नो आफ्नो पाल है, रोटेसन मेरो पनि आउँछ। अब म त झन् खतरा नाचिदिन्छु। अब सब आन्टीहरू है यहाँनिर, यहाँनिर कराउँदै बोल्नु पऱ्यो नि,
ल ल ल ल, दियो दियो दियो।
दियो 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 दियो। ल ल ल ल ल, आयो आयो, कडा आयो, कडा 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 कडा।
के भयो?
आज रमाइलो हुँदैछ हाम्रो बेलटार बजार।
गाइस, म चाहिँ गाना उफ्रेर उफ्रेर नि, मलाई नाच्नु चाहिँ आउँदैन तर उफ्रिनु चाहिँ आउँछ नि त। यहाँ त पसिना आएर म चाहिँ गलेँ कि, तर यहाँ साथीभाइहरू चाहिँ छिचिमहरू, मेरो सासूहरू, नानाहरू, बहिनीहरू चाहिँ नाचेको नाचेको छ। म त आमामा सास बढेर यहाँ मर्ने बेला रहेछ। यहाँ एकजना क्यामराम्यान भएको भए त नि म यहाँ बोल्थेँ। म चाहिँ आमामा सास बढेर दुई दिनको जिन्दगीमा के छ र मरिलानु होइन। यस्तै हो, जस के भन्छ, जति मनमा पीडा भयो भने होइन, कहिले त यसो चिल चलिसक्यो भने केही फरक पर्दैन। म त अब त बानी भइसकेको, गर्नुपर्ने आफैले हो, जति जसले जे कुरा गर्यो भने मलाई त त्यस्तो लाग्दैन। के भन्छ, मनमा पीडा टेन्सन भयो भनेमा घरैभित्र कोचिएर बस्नुपर्छ भन्ने छैन नि त होइन। अब हाम्रो यो गिदीलाई पनि यसो फ्रेस गर्नु, धेरै खर्च गरेर पनि हामी आउने होइन नि त, ठिक्कले लिमिट हामीलाई थाहा हुन्छ होइन। हामीले के गर्दाखेरि सही हुन्छ, के गर्दा गलत हुन्छ हामीलाई पनि थाहा हुन्छ नि त। आफूले सक्दो हामी नानी सुद्धा 9 जना छौँ, 9 जनाले चिल गरिरहेको छौँ। उफ, आमामा गर्मी चाहिँ लास्टै भइरहेछ है। आमा एकछिनमा चाहिँ यस्तो घाम पनि लागिरहेको छ है, दामी होइन। गर्मी पनि भइरहेछ। मैले उयो लाबर पनि बिर्सेछु, चिम्टी पनि यस्तै हतार। म घर बाहिर निस्किँदाखेरि जहिले पनि केही न केही त बिर्सेकै हुन्छु होइन, बिर्सेको हुन्छ, यस्तै हो होइन। दुई दिन आज छ भोलि, लाइफ भनेको आज छ भोलि छैन। आज यहाँनिर हामी मरिमरि उफ्रिरहेको छौँ, भोलि बेलुका भरे घरमा गएर बेलुका अथवा भोलि बिहान हामी आज छ भोलि छैन क्या। त्यही भएर मस्त मलाई जे होला होला, लाइफलाई इन्जोय चाहिँ गर्नुपर्छ क्या, जस्तो परिस्थितिमा पनि। यहाँनिर तलबाट मलाई यहाँ नाच्नु भन्दैछ, यहाँनिर गीत सबै गीत मैले अहिलेसम्म भिडियो गरेको चाहिँ नि सब गाइस होइन, गीतमा मात्रै छ, मलाई कपिराइट लाग्छ, म साउन्ड बेगर लगाइदिन्छु होइन, म्युटमा राखेर म लगाइदिन्छु, इन्जोय गर्नु ल। के गर्नु त अनि, अब त्यस्तै छ लाइफ भनेको होइन। लाइफ पनि यस्तै डामाडोल, भ्लग पनि डामाडोल, त्यो त गर्नु पऱ्यो नि त होइन। जहिले पनि कुनामै बसेर ए मलाई त गाह्रो भयो, टेन्सन भयो, तनाव भयो भनेर घरैभित्र बस्नुभन्दा कहिलेकाहीँ होइन 24 घन्टामा 4-5 घन्टा त यसरी हामी बुहारी छोरीहरूले पनि इन्जोय त गर्नु पऱ्यो नि त होइन। अब चाहिँ हामी चाहिँ घर जाने कि गाइस। मलाई उफ्रिँदा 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 म त सास भएर गीत बजाउन उहाँ मेरो केटाकेटीहरूलाई उयो नाच्नु अझै पुगेको छैन कि गाइस होइन। गीत बजाउन जाठाहरू भन्दैछ, जेठा जेठी के के भन्छ भन्छ। म त आमामा उफ्रिँदा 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 गरेर सास बढेर नि मर्ने वाला रहेछ, खुने खुने उम्ले जस्तो भइरहेछ। अब हामी चाहिँ अब चट्ट लगाएर घर जानुपर्ने हुन्छ। घर जाँदा जाँदै अब हामी बाटोमा पनि रोक्नु सक्छौँ, हाम्रो केही फिक्स छैन। यहाँनिर मेरो बुहारीहरू टोइलेट जाँदैछ। उफ आमामा गर्मी त यति भएको छ नि होइन। अनि मेरो बहिनीहरू उता तल त्यहाँ एक्लै बसेर के गरेको, कोसँग बोलेको भन्छ, कोसँग बोलेको त यहाँ बसेको नि होइन। मेरो सोल्टीलाई कल गरेको लागेन, मेरोमा ब्यालेन्स पनि सकेछ। अब हामी घर जानुपर्ने छ 2 दिनको जिन्दगानीमा होइन। यतिको रमाइलो त गर्नुपर्ने छ। म यस गर्दैछु, यस गर्दैछु होइन। यतिको यस त गर्नु पऱ्यो नि त हो नि। यस यस गरे पनि, यस गरे पनि, मोज गरे पनि एउटै हो। अब हामी घर जाने। घरमा के के गर्दैछ केटाकेटीहरू, स्कुल त आएर रोइला हानिसक्यो होला। सुँगुरहरू के के गर्दैछ, मेरो इष्टमित्रहरू के के गर्दैछ। उफ, मेरो त खुन उम्लिरहेछ, खुन गर्मीले क्या म त। गाइज हाम्रो चाहिँ यहाँनिर स्पेसली हाम्रो कार आइसक्यो अनि हामी चाहिँ अब घर जानुपर्ने हुन्छ होइन, जस्तो जे भए पनि।
भुपार वाइन मासु खाँदैछ।
आफ्नो आफ्नो आफू आफूको लागि होइन, अब जतन त गर्नु पर्यो। आजको लागि कुवा खानेको लागि टाटा बाई बाई गरिदिनु।
Bye bye guys.
अब नेक्स्ट लोकेसनमा जानुपर्छ है हामी, नेक्स्ट लोकेसन, नेक्स्ट लोकेसन।
ए भूपालको बुढी ए भूपालको बुढी, ए सरी ल, नरिसाउनु ल। ओइ माथि पछि भूपालको बुढी आउँछ कि नआउनु भन्नु, टेम्पोमा लाएर ल्याइदिनु ल यो।
अब हामी अर्को लोकेसनमा जाँदैछौँ गाइस, अनि घर जानुपर्ने हुन्छ। हामी चाहिँ घर गयौँ ल। यति भारी बोकेर घर जानुपर्ने हुन्छ। मेरो केटाकेटीहरू यता छ। यस्तै हो आजको दिन चाहिँ चिल गरियो, यस्तै हो होइन। कहिले कहिले चिल त गर्नुपर्ने हुन्छ नि। मलाई जतिको टेन्सन त कसलाई, मलाई जसले पनि चिल भन्छ, तर मलाई मात्रै थाहा छ, मलाई मात्रै थाहा छ, आफू आफूलाई थाहा छ नि त होइन गाइज। म त रुइदिनु पऱ्यो भने त गग रुइदिन्छु, तर नमिल्ने।
मोलु मोलु याङसँग नाउसँग अहिले चाहिँ हिरो भएछ।
ओइ गाना बजाउ न।
ओइ नबजाउनु, भिडियोमा सबै कपिराइट लाग्छ।
गाना बजाउ।
म त
ल हिँड्नु तपाईँ हिँड्नु।
यतिको मोज त गर्नु पऱ्यो नि होइन? यस्तै हो नि दिनको जिन्दगानीमा मोज त गर्नु पऱ्यो नि त। मेरो सोल्टीले देखेर मक्क पर्ने होला। ओइ भर्खर 3:22 हुँदैछ। के भन्छ आधी घन्टा त्यहाँनिर बस्नुपर्छ। 10 मिनटमा पुगिन्छ होला है हामी। ज्वाइँ छैन कि ज्वाइँ छ भने बस्ने, ज्वाइँ छैन भने तातो। ज्वाइँ। अब हामी चाहिँ बिट मार्दैछौँ गाइस। यहाँ त कस्तो दामी छ। ए। अब हामी यहाँनिर काकाहरूकोमा एकछिन बसेर जानुपर्ने हुन्छ घर।
ओइ बासी त।